खाली खुट्टा र पहेँलो वस्त्र धारण गरेका बोलबम तीर्थयात्रीहरू सुन्दरी जलबाट जल चढाउन पशुपतिनाथ मन्दिरमा पुग्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको पवित्र बार मानिन्छ। त्यसैले पनि शुद्ध जल र दूध चढाएर शिवको पूजा आराधना गर्नेहरूको भीड लाग्ने गर्दछ। त्यति मात्र होइन, साउनमा भगवान शिवको आराधना गर्दै ज्योतिर्लिङ्गमा गंगाजल र बेलपत्र जस्ता सामग्रीले पूजा गरे मनोकांक्षा पूरा हुने जनविश्वास छ।
मन के मनकामना एकदम पूरा हुन्छ, बाबा एकदम पूरा गर्छ। एकदम कष्ट गर्नुपर्छ, खाली खुट्टा हिँड्नुपर्छ अनि एकदम सखारी बस्नुपर्छ महिनाभरि, एकदम सखारी। अनि यताउता कहीँ हेर्ने होइन, उताबाट जल लिएर सिधा तल आँखा गरेर अनि तब हिँड्नुपर्छ।
हिन्दू धर्म ग्रन्थ अनुसार सबै देवता ब्रह्मा, विष्णु, इन्द्र मध्ये भगवान शिवकै सर्वोपरि महिमा रहेको पाइन्छ। जस्तो पनि वर दिने र चाँडै प्रसन्न हुने भगवानको रूपमा भगवान शिवको नाम लिइन्छ। कल्याण र पवित्रता स्वरूप शिवले सबै देवतालाई आश्रय दिई रक्षा गरेको र अरूको कल्याणको लागि समुद्र मन्थन गर्दा निस्केको कालकुट विष पान गरेर नीलकण्ठ नामले प्रख्यात भएको प्रसंग पुराणमा उल्लेख छ। बाघको छाला, सपादी, विचित्र भूषण, जटाजुटधारी भूत प्रेतका साथ रहने शिवलाई मनपर्ने महिना साउनमा बोलबमको उद्घोष गर्दै शिवको विशेष उपासना गरिन्छ, जसले बोल भनेको भन र बम भनेको शिव अर्थात बीज मन्त्र हो। रुद्राक्षरण्य क्षेत्रमा रहेको अमृत पिण्ड पिण्डेश्वर शिवलिङ्गमा जल चढाएमा भगवान शिव प्रसन्न भई भक्तजनहरूको आत्मा शान्ति हुनुको साथै आशीर्वाद समेत पाइने भक्तहरू बताउँछन्।
जब शिवजी हलाहल विष खानुभयो तब एकदम व्याकुल हुनुभयो। त्यसपछि उहाँको भक्तहरू उहाँको शान्त पार्नको लागि कोही बेलपत्र चढायो, कोही जल चढायो, कोही घिउ चढायो, कोही दही चढायो। त्यो भएर यो साउनै महिनामा उहाँ चाहिँ व्याकुल हुनुभयो। अब मनमा आस्था भएको भक्तजनहरू उहाँलाई जल चढाउँछ अनि उहाँलाई बोल बम बोल बम भन्छ। एकदम व्याकुल भएर बोल बम भन्छ।
सुनसरी, चितवन, नवलपरासी र तनहुँ लगायतका क्षेत्रहरूमा बोलबमको निकै रौनक देखिन्छ। 108 धारा स्नान गरी 8 किलोमिटर खाली खुट्टा पैदल यात्रा गरी केदारेश्वर मन्दिरमा 108 शिवलिङ्गमा जल चढाउन पाउँदा भक्तजन आफूलाई सन्तुष्टि मिल्ने बताउँछन्। हरेक साउन महिनाको सोमबार दान स्नान सहित शिवको पूजा गर्नाले पाप नष्ट हुने, परिवारका सदस्यको दीर्घायु हुने र सुख शान्ति मिल्ने धार्मिक जनविश्वास छ। साउन महिना हरियो चुरा, हरियै वस्त्र र हत्केलाभरि मेहेन्दीले सजिएर महिलाहरू निराहार व्रत समेत बस्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको पूजा आराधना गर्नका निम्ति उत्तिकै महत्त्वपूर्ण छ। शिवलाई जल चढाएमा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। एभन्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, पशुपतिनाथ, काठमाडौँ।